ड्रिम्स डेब्यू गर्ल साम्राज्ञी राज्यलक्ष्मी शाह पछिल्लो समय निकै व्यस्त छिन्। अनमोल केसी स्टारर चलचित्र ड्रिम्स मार्फत एकाएक उदाएकी उनले वर्ष 2073मा आयोजना भएका सबै अवार्ड समारोहमा नवनायिकाको अवार्ड उचालिन्। वर्ष 2073मा उनी अभिनीत कुनै पनि चलचित्र प्रदर्शनमा नआए पनि उनी चलचित्र छायाङ्कनमा निकै व्यस्त बनिन्। उनले यो वर्ष मात्रै 3वटा चलचित्रको छायाङ्कन सम्पन्न गरेकी छिन्। ए मेरो हजुर 2, तिमीसँग र मङ्गलमको छायाङ्कन उनले सम्पन्न गरेकी हुन्। ए मेरो हजुर 2 र तिमीसँगमा मुख्य भूमिकामा रहेकी शाह मङ्गलममा केमियो भूमिकामा रहेको जानकारी गराइएको छ। पछिल्लो समय उनलाई लिएर चलचित्र निर्माण गर्न निर्माताहरू लालायित हुन्छन्, तर साम्राज्ञीलाई चलचित्रमा लिन पनि त्यति सहज नभएको निर्माताहरू बताउने गर्दछन्। साम्राज्ञी चलचित्रमा काम गर्न चर्को पारिश्रमिक माग्ने गरेको अभिव्यक्ति पनि बेला बेलामा सुन्ने गरिन्छ। लगातार 3वटा चलचित्रको छायाङ्कन सम्पन्न गरेर रिलिजको पर्खाइमा रहेकी साम्राज्ञीले पछिल्लो समय एक्सन अभिनेता निखिल उप्रेतीसँग एक तस्बिर सेयर गरेकी छिन्। पिजडा ब्याक एगेनको छायाङ्कनमा उपत्यका बाहिर रहेका निखिलसँग साम्राज्ञीले सेयर गरेको तस्बिरले कतै यी दुई एकै फ्रेममा देखिन लागेका हुन् कि भन्ने अड्कलबाजी चलचित्र नगरीमा काट्न थालिएको छ। अब यी दुई पिजडा ब्याक एगेन वा अरू कुनै प्रोजेक्टमा सँगै देखिने छन् या छैनन् त्यो भने चाँडै थाहा होला।